च्यानल फन्डुस फन्डुस। तपाईहरुलाई साउथ कोरियाको स्मार्ट सिटी अथवा स्मार्ट कामको बारेमा आज हामीले देखाउन गइरहेका छौँ। हाम्रो कम्पनी पछाडि बिल्डिङ कन्स्ट्रक्सन काम भइरहेको छ।
यहाँ चाहिँ
यहाँ चाहिँ बिल्डिङ कन्स्ट्रक्सन निम्ति सिटीबाट सामानहरू ल्याउने र यहाँको सामानहरू सिटी लाने बेलामा सिटीमा प्रदूषित हुन्छ भनेर अथवा फोहोर हुन्छ भनेर सिटी छिर्ने सम्पूर्ण यहाँबाट सिटी छिर्ने गाडीहरूलाई चाहिँ धोएर पानीले टायरको धुलो मैलो सब सफा गरेर मात्र सिटी पठाउने गरिन्छ।
बिल्डिङ बनाउने कन्स्ट्रक्सन काम भइरहेछ। यो टिप्पर चाहिँ बाहिर सिटी छिर्दैछ। सिटी छिर्ने बेलामा हेर्नुहोस्, कोरियामा गाडीको टायर धोएर धुलो सब हटाएर पठाउनु पर्ने हुन्छ। सिस्टम नै कोरियाको। कति अरूलाई अथवा अरू त के मान्छेलाई भन्दा पनि रोडलाई, सिटीलाई सफा राख्ने स्मार्ट सिटी भनेको यो हो।
किन भन्दाखेरि यहाँ मान्छेलाई त परै जाओस्, वातावरण प्रदूषित हुन्छ भनेर, फोहोर हुन्छ भनेर गाडी बाहिर जाने बेलामा पुरो सफासँग धोएर सकेपछि मात्र पठाउने गरिन्छ।
यसरी हुँदो रहेछ। टायरमा भएको धुलो सबै क्लिन गरेर रोडमा फोहोर देख्छ भनेर सिस्टम कोरियाको स्मार्ट सिटी अथवा स्मार्ट
एकजना मान्छे त यहाँ होल डे त्यति आउने जाने गाडीहरूलाई, सिटी छिर्ने गाडीहरूलाई पानी छर्काएर टायर सफा गर्ने काम मात्र गर्छन्।
प्लेस, स्मार्ट सिस्टम भनेको यो हुँदो रहेछ।
हेर्नुहोस्, स्मार्ट सिटीको बारेमा सबैले आफ्नै तरिकाले व्याख्या विश्लेषण गरेको पाइन्छ, तर वास्तवमा रियली स्मार्ट सिटीको निम्ति साना साना माइनर चिजहरूमा पनि
एकजना मान्छेले होल डे यहाँ त्यो पानी छर्काउने काम मात्रै, यसरी सफा गर्ने काम मात्रै गर्छ। पछाडि बिल्डिङ कन्स्ट्रक्सन हुँदैछ, अनि त्यो सामानहरू बाहिर लाने हो। हेर्नुहोस्,
केयर गरेर यसरी कोरियाको स्मार्ट सिटी चाहिँ निर्माण हुँदो रहेछ हामीले देख्न पाएका छौँ, हामीले थाहा पायौँ होइन। यी कुरोहरूमा चाहिँ हामीले आज यी सानो कुरोहरू यो युट्युब मार्फत सबैलाई जानकारी होस् अथवा सेयर होस्, थाहा होस् भनेर यो सानो भिडियो एपिसोड आज युट्युबमा अपलोड गर्न पाएका छौँ अथवा अपलोड गर्न चाहेका छौँ।
पानीको यहाँ कुनै प्रब्लम हुँदैन। अब गयो, सबै क्लिन गरेको सब धुलो एउटासम्म धुलो देख्नु हुँदैन अन the वेमा। रोडहरू पनि सफा गर्नुपर्छ, फेरि रोडतिर त्यो धुलोहरू पस्छ भनेर। अब उता पुगेपछि कतिको रोड सफा भएको छ छैन हेर्दै हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँ।